What is this? राख्यो भने चाहिँ कसममा डुबाइदिन्छ यार। त्यस्तो हेर्नु त पानी उम्ल्यामा त्यो धेरै पानी भएर एकैचोटि फोर्समा आएको। अब आधी जस्तो त अब स्कुलको स्कुलमै घरको घरमै हुन्छ।
ल हिँड।
लड्यो भने घरमा गएर 100चोटि नुहाउनुपर्छ, यस्तो फोहोर पानी छ क्या यो। So hey guys, what's up, welcome back. के सबजनालाई आयो all of you are doing great होइन। अनि आजको भ्लग चाहिँ पढाइ सम्बन्धी पनि होइन, भ्लग पनि होइन, केही पनि होइन है। Just I want to show you something होइन। मेरो एरियामा चाहिँ लाइक के भइरह, कस्तो भइरह होइन। पानी परेको लाइक 2 घन्टा भइसक्यो। अनि मेरो एरियाको रोड कस्तो छ, कस्तो कन्डिसनमा छ तपाईँहरूलाई थाहा नै छ होला है। सो हुन्छ नि, अब यो के अरे हिल्ली रिजन अथवा हिमालयन रिजनतिर बस्नु भएकोले चाहिँ बाढी देख्नु भएको हुँदैन क्या। सो म चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ होइन, बाढी कस्तो हुन्छ होइन, अनि त्यसले कस्तो पीडाहरू दिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु होइन। सो फुल हेर्नु होला है के कस्तो हुन्छ। अनि तपाईँहरूले यस्तो खालको बाढी देख्नु भएको छ कि छैन कमेन्टमा भन्नु होला होइन। लाइक 2-3 घन्टै भइसक्यो क्या यो पानी आएको है। सो यसले चाहिँ के कस्तो एफेक्ट गर्यो म त तपाईँहरूलाई देखाइ नै हाल्छु। सो मेरो घरतिर चाहिँ बाढी आउँदैन, म अलिकति माथिपट्टि बस्छु होइन। सो तलपट्टि चाहिँ बिजोग छ है, अझै पनि पानी परिरहेको छ। सो म त्यो तपाईँहरूलाई म पानी यो छाता ओढेर नै देखाउने ट्राई गर्छु। सो हेरौँ त के कस्तो भएको छ।
बाहिर जाने।
गाइज हेर्नु त यहीँदेखि पानी, हामी त हेर्न आयो। सो नो प्रब्लम, खुट्टा हराउन थालिसक्यो। तर यो चाहिँ गुगो पानी है गाइज, कसम भने ओइ के हो यो, ओइ what is this, उइ रनपति ए होइन रहेछ गाइज। अब चाहिँ खुट्टा हराउन थालेँ, हेर्दै खुट्टा गायब। ओइ
ओइ मा के हो यार?
अहिले लड्ला चाहिँ गाइज। म चाहिँ क्लास 2 हुने बेला यता कपन आएको थिएँ। अनि क्लास 2 अहिले अब 13 भनौँ होइन, 2 क्लास हुनुदेखि सक्यो अब यहाँ सक्यो होइन। अब उता हेर्नु है, उता मान्छेहरूको त्यस्तो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। खोला हो यो खोला गाइज, जस्ट लुक it, कस्तो खतरा छैन त यहाँ।
ल यार, बरु कसम बिरामीनगरमा यस्तो हुँदैन यार।
यहाँ हेर्नु त, काहीँ बाटो छ, काहीँ बाटो छ त गाइज, हेर्नु त यहाँ।
एकैछिनमा यार।
त्यहाँनिर गयो भने लडाइदिन्छ हामीलाई।
कहाँ खोला छ यता?
यस्तो यो खोलै हो क्या, खरे खोला भन्छ क्या यसलाई गाइज।
ए
हेर्नु त यो अब स्टुडेन्टहरूको ठ्याक्क छुट्टी हुने बेला अब बिजोग क्या। म चाहिँ जहिले यस्तैमा फस्थेँ क्या, मेरो घर यतापट्टि थिएन, यता चाहिँ स्कुल थियो। अनि हेर्नु त अहिले स्क्याम,
पेटी पेटी माथि माथि। ल हिँड।
लड्यो भने घरमा गएर 100चोटि नुहाउनुपर्छ, यस्तो फोहोर पानी छ क्या यो। ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन, ऊ यहाँनिर ढल थियो क्या है। मैले तपाईँहरूलाई हिजो अस्ति देखाएको थिएँ होला नि होइन, त्यहाँनिर यस्तो खाल्टो थियो, अहिले सिधा हो क्या। अघि हेर त सिधा छ त्यहाँ, ऊ त्यहाँ हेर त सिधा।
ओए अरे
अघि मैले हिजो अस्तिको भ्लग पहिला पल्टाएर हेर्नु होइन, त्यहाँनिर खाल्टो थियो, अनि त्यो खाल्टो देखिन्थ्यो क्या, बट आज सिधा भएको छ क्या। कोही झुकेर त्यहाँ गयो भने ढ्याम्मै डुब्छ क्या, त्यस्तो त्यस्तो छ।
पानी गयो।
कहाँ जान्छ पानी, अझै आउनै बाँकी छ पानी त
ओ यहाँ खोला थियो कि बाटो थियो र यो यसमा?
गाइज। के हो पुरै पानी आएर ड्रम ठटाउनु थाल्यो क्या हो त्यहाँ त, ड्याङ ड्याङ छ त पुरै। अब हेर्नु गाइज, यस्तो डेन्जर छ नि यहाँनिर, यहाँभन्दा उता तलपट्टि डेन्जर हुन्थ्यो क्या, तर म अलि तल जान सक्दिनँ क्या, अहिले मलाई बगाएर लग्यो भने के गर्ने होइन। यहाँ हेर्नु अब गाइज, माकडक्स
भ्लगै आउँदैन। हेर्न त्यहाँ।
हेर्नु न, हेर्नु न गाइज, पुरै खोलै छैन त यो, यत्रो आमा झन् भोटेकोसी सुनकोसीमा त्यो वार्निङ दिएको छ, त्यहाँ त झन् के होला हौ यार। अघि हामी बौद्धमा जाने बेला नि एउटा उयोहरू के दिइरहनु भएको थियो क्या एउटा पुलिस आन्टीले। हेर्नु त कस्तो रिक्स छ लाइफको, बच्चाहरूको भर्खर छुट्टी भए, अब आधी जस्तो त अब स्कुलको स्कुलमै घरको घरमै हुन्छ। हेर्नु है, हामी अझै तल गएर तपाईँहरूलाई देखाउँछौँ है त। गाइस पानी उम्ले हेर्नु त, पानी उम्ले आमा त्यो धेरै पानी भएर एकैचोटि फोर्समा आएको, यत्रो यत्रो ठुलोबाट आइरहेको क्या, फाउन्टेन जस्तै।
के हो यार? अँ
त्यहाँ हेर्नु न उता भ्यान। म अझै तल गएर देखाउँछु है तपाईँहरूलाई। यहाँ बिजोग छ मान्छेहरूको, म झन्डै लडिनँ त्यहाँ है। म अब अलिक तपाईँलाई अलि अगाडि गएर देखाउँछु है त।
कस्तो फोर्सफुल्ली आइरहेको पानी, म तपाईँहरूलाई अझै अगाडि देखाउँछु है त। गाइज यहाँनिर कोही मान्छेले उहाँनिर राखिदियो भने चाहिँ कसममा डुबाइदिन्छ यार, त्यस्तो फोर्सफुल्ली आयो क्या पानी। उतासम्म त ठिकै छ होइन, यहाँ चाहिँ अति फोर्सफुल्ली आयो क्या। अनि त्यहाँनिर हेर्नु त जाम भएको अब है, यस्तो जाम हुन्छ, यस्तो छ क्या। यत्रो 10 म आएको कति 10-12 वर्ष भइसक्यो कपनमा, यस्तै हो क्या। यहाँनिर चुनाव जित्छन् हार्छन्, कहिले कहिले पोजिटिभ रेस्पोन्स आउँदैन क्या गाइज, यस्तो। यो चाहिँ लाइक एउटा म्यासेज जस्तै मात्रै हो क्या तपाईँहरूलाई देखाउनको लागि होइन, किन कतिले बाढी देख्नु भएन नि त। सो तपाईँहरूको लागि भनेर चाहिँ यो बाढी यसो देखाएको मैले चाहिँ होइन। त्यही हो गाइज,